तिमी आज कस्तो छौ अथवा आज तिमी के गर्दैछौ, कस्तो महसुस गरिरहेको छौ भनेर यसरी सोध्नु पर्दा how are you doing today? How are you doing today? यसैलाई तपाईले अलिकति छोटो शब्दमा भन्न चाहनुहुन्छ भने, आफ्नै साथीभाइहरूलाई दैनिक बोल्दाखेरि प्रयोग गर्न चाहनुहुन्छ भने फेरि how are you today? How are you today यसरी पनि भन्न सक्नुहुन्छ। तपाईले तिमी आज कस्तो छौ अथवा आज तिमीले के गर्दैछौ, कस्तो महसुस गरिरहेको छौ भनेर सोध्नु पर्दा दुईटा तरिका, how are you doing today यस्तो भन्नुभयो भने अलिकति चासो लिगेर सोधे जस्तै मानिन्छ, तर छोटकरीमा भन्नुपर्दा how are you today. बुझ्नुभयो त साथीहरू? अलिकति आफूले सम्मान गर्ने मान्छेहरू कोही हुनुहुन्छ अलि ठुला बडा भने उहाँहरूलाई तपाईले how are you doing today भन्न सक्नुहुन्छ। आफ्नै साथीभाइलाई भन्नुपर्दा छोटकरीमा how are you today. म राम्रो छु धन्यवाद अथवा म ठिकै छु धन्यवाद। तपाईले मेरो बारेमा चासो लिगेर मलाई सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ भन्न खोजेको हो, त्यसैले म राम्रो छु पछि धन्यवाद। I'm doing great, thanks. I'm doing great, thanks. म राम्रो छु धन्यवाद। I'm doing great, thanks. यहाँ पनि डुइङ हटाएर तपाईले I'm great, thanks भन्न पनि सक्नुहुन्छ। I'm doing great, thanks. दुईटा तरिका, I'm doing great, thanks, I'm great, thanks. हामी यस सप्ताहन्तमा भेटौँ। हामी यस सप्ताहन्तमा भेटौँ अथवा हामी यो हप्ताको अन्तिममा भेटौँ भन्नुपर्दा let's hang out this weekend. Let's hang out this weekend. तपाईले ह्याङ आउटको ठाउँमा मिट राख्न पनि सक्नुहुन्छ। Let's meet this weekend. तपाईले मिट भन्नुभयो भने भेटौँ भन्ने मात्रै अर्थ लाग्छ। यसरी ह्याङ आउट राख्नुभयो भने भेटौँ, रमाइलो गरौँ, घुमफिर गरौँ भनेर अर्थ बुझिन्छ। त्यसैले तपाईले हामी यस सप्ताहन्तमा भेटौँ र रमाइलो गरौँ, घुमफिर गरौँ भन्नको लागि let's hang out this weekend. त्यसैगरी हिजो तपाईले के गर्नुभयो? हिजो तपाईले के गर्नुभयो भन्नुपर्दा what did you do yesterday? What did you do yesterday? हिजो तपाईले के गर्नुभयो? What did you do yesterday? You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले मेरा साथीहरूसँग चलचित्र हेरेँ। मैले मेरा साथीहरूसँग चलचित्र हेरेँ भन्नुपर्दा I watched a movie with my friends. I watched a movie with my friends. मैले मेरा साथीहरूसँग चलचित्र हेरेँ अथवा फिल्म हेरेँ। I watched a movie with my friends. I watched a movie भनेको मैले फिल्म हेरेँ, with my friends भनेको मेरा साथीहरूसँग। बुझ्नुभयो त साथीहरू? यसरी नै मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई तपाईले पनि दोहोर्याउन नछुटाउनुहोला। तिमी पराए कहाँ घुम्न जान्छौ? तिमी पराए कहाँ घुम्न जान्छौ भनेर सोध्नु पर्दा where do you usually hang out? Where do you usually hang out? Usually भनेको प्राय। Where do you usually hang out? Hang out भनेको साथीभाइसँग घुमफिर गर्नु, रमाइलो गर्नु, ह्याङ आउट। तिमी पराए कहाँ घुम्न जान्छौ? Where do you भनेको तिमी कहाँ जान्छौ, युजली भनेको प्राय, ह्याङ आउट भनेको घुमफिर गर्नु अथवा घुम्नु। के तिमी महल जान चाहन्छौ? के तिमी महल जान चाहन्छौ अथवा के तपाईँ महल जान चाहनुहुन्छ भन्नुपर्दा do you want to go to the mall? Do you want to go to the mall? के तिमी महल जान चाहन्छौ? Do you want to go to the mall? Do you want to go to the mall? के तिमी मल जान चाहन्छौ? Do you want to go to the mall? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. के म तपाईसँग सामेल हुन सक्छु? के म तपाईसँग सामेल हुन सक्छु भन्नुपर्दा can I join you guys?
Can I join you guys? Guys भनेको साथीहरू अथवा साथीभाइ। के म तपाईसँग सामेल हुन सक्छु? Can I join you guys? Can I join you guys? म तपाईलाई क्याफेमा भेट्छु। म तपाईलाई क्याफेमा भेट्छु भन्नुपर्दा I'll meet you at the cafe. I'll meet you at the cafe. म तपाईलाई क्याफेमा भेट्छु। I'll meet you at the cafe. I will को छोटो फर्म I'll. तपाईहरूले I will meet you at the cafe भन्न पनि सक्नुहुन्छ। यसरी छोटकरीमा I'll meet you at the cafe. बुझ्नुभयो त? म तपाईलाई क्याफेमा भेट्छु भन्नको लागि I will meet you at the cafe अथवा यहाँ भए जस्तै I'll meet you at the cafe. Coffee लिउँ। कफी लिउँ अथवा कफी खाउँ भन्नुपर्दा let's grab some coffee. Let's grab some coffee. तपाईले ग्राबको ठाउँमा let's have some coffee भन्न पनि सक्नुहुन्छ। Let's grab some coffee यसरी भन्नुभयो भने अलिकति एडभान्स लेभलमा बोले जस्तो हुन्छ। तपाईले सामान्य तरिकाले let's have some coffee भन्न पनि सक्नुहुन्छ। कफी लिउँ अथवा कफी खाउँ। Let's grab some coffee, let's have some coffee दुवै तरिका सही हो। मलाई तिमीसँग केही कुरा गर्नु छ। मलाई तिमीसँग केही कुरा गर्नु छ भन्नुपर्दा I need to talk to you about something. I need to talk to you about something. मलाई तिमीसँग केही कुरा गर्नु छ अथवा मलाई तिमीसँग केही बारेमा कुरा गर्नु छ। I need to talk to you about something. I need to talk to you about something. हामी चाँडै भेटौँ। हामी चाँडै भेटौँ भन्नको लागि let's catch up soon. Let's catch up soon. हामी चाँडै भेटौँ। क्याचअप भनेको भेटौँ। क्याचअप भनेको पनि भेट्नु हो। क्याचअपको ठाउँमा तपाईले let's meet सुन भन्न पनि सक्नुहुन्छ। हामी चाँडै भेटौँ भन्नको लागि तपाईले दुईटा तरिका छ। एउटा छ let's catch up soon, अर्को छ let's meet soon. हामी चाँडै भेटौँ, let's catch up soon अथवा let's meet soon. बुझ्नुभयो त साथीहरू? म तिमीलाई धेरै समयदेखि देखेको छैन अथवा मैले तपाईलाई धेरै लामो समयदेखि देखेको छैन भन्नुपर्दा I haven't seen you in a long time. I haven't seen you in a long time. Have not को छोटो फर्म haven't. तपाईहरूले I have not भन्दा पनि हुन्छ, यसरी I haven't भन्दा पनि हुन्छ। मैले तिमीलाई धेरै समयदेखि देखेको छैन भन्नको लागि I haven't seen you in a long time. हामीले सँगै यात्राको योजना बनाउनु पर्छ। हामीले सँगै यात्राको योजना बनाउनु पर्छ भन्नुपर्दा we should plan a trip together. We should plan a trip together. हामीले सँगै यात्राको योजना बनाउनु पर्छ अथवा हामीले सँगै घुमफिर गर्नेको योजना बनाउनु पर्छ। We should plan a trip together. We should plan भनेको हामीले योजना बनाउनु पर्छ, ट्रिप टुगेदर भनेको सँगै यात्राको। तपाईको दिन कस्तो रह्यो अथवा तपाईको दिन कस्तो थियो भन्नुपर्दा how was your day? How was your day? तपाईको दिन कस्तो रह्यो अथवा तपाईको दिन कस्तो थियो? How was your day? तपाईले अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसाइ नगरिकन एक लाइक गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। के तिमी खेल खेल्न चाहन्छौ? के तिमी खेल खेल्न चाहन्छौ भन्नुपर्दा do you want to play a game? Do you want to play a game? के तिमी खेल खेल्न चाहन्छौ Do you want to play a game? Do you want to play a game? तपाईलाई एकदमै झ्याउ लागिरहेको छ, बोर लागिरहेको छ, त्यसैले तपाईले आफ्नो साथीभाइसँग भन्नुहुन्छ मलाई बोर लाग्यो, केही रमाइलो गरौँ। अथवा मलाई बस्दा बस्दा झ्याउ लागिरहेको छ, एकदमै बोर लागिरहेको छ, केही रमाइलो गरौँ न, कतै जाउँ न भनेर यसरी तपाईले भन्नुहुन्छ साथीभाइसँग। अंग्रेजीमा भन्नुपर्दा I am bored, let's do something fun. I am bored, let's do something fun. मलाई बोर लाग्यो, केही रमाइलो गरौँ। I am bored, let's do something fun. साँझको लागि तिम्रो कुनै योजना छ? तपाईले यसरी कसैलाई सोध्नुहुन्छ, साँझको लागि तिम्रो कुनै योजना छ भनेर सोध्नु पर्दा अंग्रेजीमा सजिलैसँग तपाईले do you have any plans for the evening? Do you have any plans for the evening? साँझको लागि तिम्रो कुनै योजना छ? Do you have any plans for the evening? Do you have any plans for the evening? Park जाउँ, पार्क जाउँ भन्नुपर्दा let's go to the park. Let's go to the park. Park जाउँ, let's go to the park. के तिमी भोलि फुर्सदमा छौ अथवा के तिमी भोलि खाली छौ भनेर सोध्नु पर्दा are you free tomorrow? Are you free tomorrow? के तिमी भोलि फुर्सदमा छौ? Are you free tomorrow? हामी घुम्न जानुपर्छ अथवा हामी हिन्डुल गर्न जानुपर्छ। हामी घुम्न जानुपर्छ, हामी हिन्डुल गर्न जानुपर्छ। यसरी भन्नुपर्दा we should go for a walk. We should go for a walk. We should go for a walk. तिमी आज साँझ के गर्दैछौ अथवा तपाईले आज साँझ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा what are you doing this evening? What are you doing this evening? तिमी आज साँझ के गर्दैछौ? तपाई आज साँझ के गर्दै हुनुहुन्छ? What are you doing this evening? What are you doing this evening? मैले पछि फोन गर्छु। मैले पछि फोन गर्छु भन्नुपर्दा I'll call you later. I will को छोटो फर्म I'll। तपाईहरूले I will call you later भन्दा पनि हुन्छ। यसरी I'll call you later भन्दा पनि हुन्छ। मैले पछि फोन गर्छु अथवा मैले तिमीलाई पछि फोन गर्नेछु। I will call you later अथवा I'll call you later. हामी सँगै लन्च गरौँ अथवा हामी सँगै लन्च लिउँ। हामी सँगै लन्च गरौँ अथवा हामी सँगै लन्च लिउँ भन्नुपर्दा let's grab lunch together. Let's grab lunch together. Lunch भनेको दिउँसोको खाना। हामी सँगै लन्च गरौँ, हामी सँगै लन्च लिउँ भन्नको लागि let's grab lunch together. तपाईले ग्राबको ठाउँमा ह्याभ राख्न पनि सक्नुहुन्छ। Let's have lunch together. तिमीसँग घुमफिर रमाइलो भयो अथवा तिमीसँग घुमफिर गर्न एकदमै रमाइलो भयो, मजा भयो, आनन्द भयो, एकदमै रमाइलो भयो भन्न खोजेको हो। त्यसैले तिमीसँग घुमफिर रमाइलो भयो भन्नको लागि एकै शब्दमा तपाईले I was great hanging out with you. I was great hanging out with you. I was great hanging out with you. तिमीसँग घुमफिर रमाइलो भयो। I was great hanging out with you. के तिमी सडक यात्रा जान चाहन्छौ अथवा के तपाई सडक यात्रा जान चाहनुहुन्छ भन्नुपर्दा do you want to go on a road trip?
Do you want to go on a road trip? के तिमी सडक यात्रा जान चाहन्छौ? Do you want to go on a road trip? म 10 मिनटमा तिम्रो ठाउँमा पुग्छु। म 10 मिनटमा तिम्रो ठाउँमा पुग्छु अथवा म 10 मिनटमा तिमी भएको ठाउँमा पुग्छु भन्नुपर्दा I'll be at your place in 10 minutes. I'll be at your place in 10 minutes. म 10 मिनटमा तिम्रो ठाउँमा पुग्छु। हामी सप्ताहन्तका लागि योजना बनाऊ। हामी सप्ताहन्तका लागि योजना बनाऊ भन्नुपर्दा let's plan for the weekend. Let's plan for the weekend. हामी सप्ताहन्तका लागि योजना बनाऊ। Let's plan for the weekend. के भइरहेको छ अथवा साथीभाइलाई हामीले के भइरहेको छ हौ भनेर यसरी सोध्छौँ नि। के भइरहेको छ हौ, के भइरहेको छ भन्नुपर्दा वाट्सअप। यसमा अझै थपेर भन्नुपर्दा के भइरहेको छ हौ साथीहरू अथवा के हुँदैछ हौ साथीहरू। What's up guys. What's up guys. के भइरहेको छ हौ। What's up guys. आज म अलि निराश महसुस गर्दैछु। आज म अलि निराश महसुस गर्दैछु भन्नुपर्दा I am feeling a little down today. I am feeling a little down today. आज म अलि निराश महसुस गर्दैछु। आज म अलि निराश महसुस गर्दैछु। I am feeling a little down today. I am feeling a little down today. हामी आज राति चलचित्र हेरौँ अथवा हामीले आज राति एउटा चलचित्र हेरौँ भन्नुपर्दा let's watch a movie tonight. Let's watch a movie tonight. हामी आज राति एउटा चलचित्र हेरौँ। Let's watch a movie tonight. Let's watch a movie tonight. मलाई केही सल्लाह चाहिन्छ। मलाई केही सल्लाह चाहिन्छ भन्नुपर्दा I need some advice. I need some advice. मलाई केही सल्लाह चाहिन्छ। तपाईले केही काम गर्दै हुनुहुन्छ र तपाईलाई कसैको सल्लाह चाहिएको छ, त्यसैले मलाई केही सल्लाह चाहिन्छ भन्नुपर्दा I need some advice. I need some advice. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. हामी प्राय भेट्नुपर्छ। हामी प्राय भेट्नुपर्छ। तपाईले आफ्नो साथीभाइलाई लामो समयदेखि भेटघाट गर्नुभएको छैन, त्यसैले तपाईले साथीभाइलाई भन्नुहुन्छ हामी प्राय भेट्नुपर्छ। धेरै दिन भइसक्यो नभेटेको, हामी भेटिराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ भनेर यसरी साथीभाइसँग कुरा गर्नुहुन्छ तपाईले। हामी प्राय भेट्नुपर्छ भन्नुपर्दा we should meet more often. We should meet more often. We should meet more often. हामी प्राय भेट्नुपर्छ। We should meet more often. त्यसैगरी हामी यस सप्ताहन्तमा केही विशेष गरौँ। हामी यस सप्ताहन्तमा केही विशेष गरौँ। सप्ताहन्त भनेको हप्ताको अन्तिम दिन, जस्तै शनिबार, शुक्रबार छुट्टीको दिन हुन्छ, त्यसलाई हामीले सप्ताहन्त भन्ने गरिन्छ नेपालीमा, अंग्रेजीमा विकेन्ड। हामी यस सप्ताहन्तमा केही विशेष गरौँ। अंग्रेजीमा let's do something special this weekend. Let's do something special this weekend. Let's do something special this weekend. त्यसैगरी के तपाई मेरो ठाउँमा आउन चाहनुहुन्छ? के तपाई मेरो ठाउँमा आउन चाहनुहुन्छ भनेर सोध्नु पर्दा do you want to come to my place? Do you want to come to my place? के तपाई मेरो ठाउँमा आउन चाहनुहुन्छ? Do you want to come to my place? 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 म तिमीलाई भेट्न उत्सुक छु। म तिमीलाई भेट्न उत्सुक छु। तपाईलाई एकदमै अत्तालिनु भएको छ, कतिखेर भेटौँ कतिखेर देखौँ भन्ने भइरहेको छ, त्यसैले म तिमीलाई भेट्न उत्सुक छु भन्नुपर्दा I am looking forward to seeing you. I am looking forward to seeing you. I am looking forward to seeing you. म तिमीलाई भेट्न उत्सुक छु। म तिमीलाई भेट्न उत्सुक छु। I am looking forward to seeing you. त्यसैगरी हामीले प्राय कुरा गर्नुपर्छ। हामीले प्राय कुरा गर्नुपर्छ भन्नुपर्दा we need to talk more often. हामीले नभेटे पनि फोनबाटै भए पनि कुरा गरिराख्नुपर्छ है साथीहरू भनेर हामीले आफ्नो साथीभाइसँग कुरा गर्छौँ भेट भएको बेलामा। त्यस्तो अवस्थामा हामीले we need to talk more often. हामीले प्राय कुरा गर्नुपर्छ। We need to talk more often. We need to talk more often. के तिमी मेरो घर आउन चाहन्छौ? के तिमी मेरो घर आउन चाहन्छौ भन्नुपर्दा do you want to come my home? Do you want to come my home? के तिमी मेरो घर आउन चाहन्छौ? के तपाईँ मेरो घर आउन चाहनुहुन्छ? Do you want to come my home? Do you want to come my home? यसैको नेगेटिभ रहेको छ, तिमी मेरो घर आउन चाहँदैनौ अथवा तपाईँ मेरो घर आउन चाहनुहुन्न भनेर सोध्नु पर्दा अंग्रेजीमा कसरी भन्ने होला त साथीहरू? ल कमेन्ट गर्नुहोस् त मलाई तपाईहरूले। तिमी मेरो घर आउन चाहँदैनौ अथवा तपाईँ मेरो घर आउन चाहनुहुन्न भन्नुपर्दा के रहेछ त अंग्रेजीमा? मलाई कमेन्ट गर्नुहोस्। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। अब हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.